साथीहरु नमस्कार। तपाईहरु सम्पूर्णलाई हाम्रो यस युट्युब च्यानलको अर्को श्रृङ्खलामा हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरु, तपाईहरु सामु हाम्रो यस युट्युब च्यानल मार्फत हामीले अर्थसँग सम्बन्धित रहेर कसरी चाहिँ आर्थिक रूपमा अलिकति भए नि इम्प्रुभ गर्न सकिन्छ र तपाईहरुको लाइफलाई कसरी चाहिँ आर्थिक रूपमा अलिकति भए नि तपाई सम्पन्न गर्न सकिन्छ भन्ने उद्देश्यको साथ हामीले विभिन्न किसिमका भिडियोहरू बनाउँदै आइरहेका छौँ। यसै सन्दर्भमा हामीले केही दिनदेखि सेयर मार्केट पनि अर्थसँग सम्बन्धित रहेर ठूलो एउटा प्लेटफर्म हो भन्ने मनसायले भन्ने बुझेर तपाईहरुसम्म हामीले शेयर बजारसँग सम्बन्धित रहेर विभिन्न किसिमका भिडियोहरू बनाउँदै आइरहेका छौँ र यसै क्रममा हामीले चाहिँ अहिले निरन्तर एउटा सिरिज जस्तै गरी जुन चाहिँ क्यान्डल स्टिक प्याटर्न हुन्छ त्यो प्याटर्नमा आधारित रहेर तपाईहरुसम्म विभिन्न किसिमका भिडियोहरू बनाउँदैछौँ। साथीहरू, मैले बारम्बार तपाईहरुलाई के भनेको छु त भने यो टेक्निकल एनालाइसिस अन्तर्गत रहेर, यो प्राविधिक विश्लेषण अन्तर्गत रहेर हामीले बजारमा ट्रेड गर्दाखेरि जहिले पनि रिस्क म्यानेजमेन्ट गर्नुपर्ने हुन्छ। यदि तपाईले स्टप लस अथवा रिस्क म्यानेजमेन्ट गर्नु भएन भने तपाईले बजारमा चाहिँ गुमाउने चान्स हाई हुन्छ। त्यसभन्दै म तपाईहरु सामु आज अर्को एउटा चाहिँ candlestick pattern, bullish engulfing candlestick pattern लिएर आएको छु। मैले योभन्दा अघिल्लो भिडियोमै हजुरलाई निवेदन गरेको थिएँ, म अर्को भिडियोमा चाहिँ इन्गल्फिङ क्यान्डल स्टिक लिएर आउनेछु भनेर, र त्यसै अनुरूप अहिले म तपाईहरु सामु चाहिँ बुलिस इन्गल्फिङ क्यान्डल स्टिक प्याटर्न लिएर आएको छु। यो चाहिँ इन्गल्फिङ क्यान्डल स्टिक प्याटर्न दुई खालको हुने गर्दछन्, बुलिस इन्गल्फिङ क्यान्डल स्टिक प्याटर्न र बेरिस इन्गल्फिङ क्यान्डल स्टिक प्याटर्न। म तपाईहरु सामु चाहिँ आज चाहिँ बुलिस इन्गल्फिङ क्यान्डल स्टिक प्याटर्नमा मात्रै कुरा गर्नेछु। यो बुलिस इन्गल्फिङ क्यान्डल स्टिक प्याटर्न कहाँ बन्छ, कहिले बन्छ र यसलाई आधार मानेर हामीले शेयर मार्केटमा ट्रेड गर्दा के कुरामा ध्यान दिनुपर्छ त भन्ने कुरा तपाईहरुसम्म हामी लिएर आएका छौँ। धेरैजनाले यो बुलिस इन्गल्फिङ क्यान्डल स्टिक प्याटर्नलाई फलो गर्दा गर्दै पनि, यसलाई आधार मान्दै मान्दै पनि कतिपय समयमा कमाएको पनि छ भने कतिपय समयमा गुमाएको पनि छ। यो क्यान्डलस्टिक प्याटर्न नै हो, फेरि पनि हामीले चाहिँ त्यसलाई फलोअप गर्दा गर्दै पनि किन गुमाइरहेछ त, किन कमाइरहेको छैनौँ त भन्ने कुरा हामी तपाईहरु सामु आजको यस भिडियोमा प्रस्तुत गर्नेछौँ। त्यसो हुँदा तपाईँले यस बुलिस इन्गल्फिङ क्यान्डलस्टिक प्याटर्नलाई प्रयोग गरेर बजारमा ट्रेड गरिरहनु भएको छ र गर्ने सोचिरहनु भएको छ भने तपाईलाई यो भिडियो अति नै उपयुक्त हुनेछ। त्यसो हुँदा तपाई हाम्रो यस युट्युब च्यानलको यस भिडियोको सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन हामी सँगसँगै रहनुहुनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। मलाई पूर्ण विश्वास छ कि यदि तपाई हाम्रो यस युट्युब च्यानलको यस भिडियोको सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन हामी सँगसँगै रहनुभयो भने तपाईले यस भिडियोबाट यो चाहिँ बुलिस इन्गल्फिङ क्यान्डल स्टिक प्याटर्न सिक्नुहुनेछ र बजारबाट तपाईले मुनाफा आर्जन गर्ने हुनेछ भन्ने कुरा तपाईहरुसँग राख्न चाहन्छु। यो बुलिस इन्गल्फिङ क्यान्डल स्टिक प्याटर्न कहाँ बन्छ त भने विशेषतः जुन मार्केट घट्दै घट्दै गएर बेरिस मार्केटमा बढ्ने गर्दछ र त्यसो हुँदा हामीले यसलाई सपोर्ट जोनमा खोज्नुपर्ने हुन्छ र जहाँनिर सपोर्ट जोनमा चाहिँ यो बन्छ त्यहाँनिरबाट तपाईले चाहिँ मुनाफा कमाउने चान्स हाई हुन्छ। भने यो चाहिँ बुलिस इन्गल्फिङ भने के हो त त्यसो भए भने एउटा अथवा धेरैवटा रातो जुन क्यान्डल स्टिकहरू बन्दै गरेको हुन्छ र त्यसलाई एउटै क्यान्डल स्टिक जुन चाहिँ हरियो बन्छ त्यसले इन्गल्फ गरेको हुनुपर्छ, त्यसले सर्लक्कै निलेको हुनुपर्छ। जुन त्योभन्दा अघिल्लो दिनमा बनेको जुन रातो क्यान्डल हुन्छ त्यो रातो क्यान्डलको मुनिदेखि माथिसम्म पुरै चाहिँ इन्गल्फ गरेको हुनुपर्छ। त्यसलाई हामी के भन्छौँ भनेपछि बुलिस इन्गल्फिङ क्यान्डलस्टिक प्याटर्न भन्छौँ। भने यसमा चाहिँ तीन चारवटा नियमहरू हुन्छन् र हो यही तीन चारवटा नियमलाई फलो नगर्दाखेरि यो चाहिँ bullish engulfing candlestick pattern follow गर्दै गर्दै पनि धेरै मानिसले बजारमा गुमाउने गर्दछन्। यसमा के हुन्छ त भने नम्बर 1, हामीले कहाँ खोज्नु पर्यो, यो कहाँ हुनु पर्यो भनेपछि यो सपोर्ट जोनमा हुनु पर्यो। जुन हामी तपाईँ चाहिँ रेजिस्टेन्स लेभल र सपोर्ट लेभल जुन तान्छौँ, यस विषयमा मैले तपाईँलाई पहिला नै यो चाहिँ भिडियो बनाएर यस हाम्रो युट्युब च्यानलमा अपलोड गरिसकेका छु। भने हो त्यो चाहिँ तपाईँले कहाँ खोज्नु पर्यो त भनेपछि सपोर्ट जोनमा खोज्नु पर्यो। यदि सपोर्ट जोनमा बुलिस इङ्गल्फिङ क्यान्डलस्टिक प्याटर्न बनेको छ भने तपाईँले त्यहाँबाट इन्कम गर्न सक्नुहुन्छ एउटा। अनि अर्को के छ त भनेपछि इन्ट्री गर्ने कहाँ त भनेपछि तपाईँले सपोर्ट जोनमै इन्ट्री गर्नु पर्यो। बुलिस इङ्गल्फिङ क्यान्डलस्टिक बन्यो तर तपाईँ रेजिस्टेन्स लेभलमा जुन चाहिँ एउटा लेभल बनेको हुन्छ त्यो लेभलमा चाहिँ तपाईँले चाहिँ इन्ट्री गर्नुभयो भने तपाईँले गुमाउनुहुन्छ। चिज त्यही नै हो, बनेको त्यही छ, बुलिस इङ्गल्फिङ नै बनेको छ, तर पनि तपाईँले गुमाउने चान्स हाई हुन्छ। भने अर्को चाहिँ मैले तपाईँलाई बारम्बार भनेको छु, अघि पनि भने रिस्क म्यानेजमेन्ट अथवा स्टप लस एसएल। र एसएल कहाँ छ त हेर्नु जरुरी छ, र रिवार्ड कहाँ छ यो पनि तपाईँले बुझ्नु जरुरी छ। भने अर्को चाहिँ के भयो त भने तपाईँ चाहिँ भनेपछि जहिले पनि के हुनु पर्यो भनेपछि तपाईँ चाहिँ यसबाट चाहिँ यो बुलिस इङ्गल्फिङ क्यान्डलस्टिक प्याटर्नबाट कमाउनुको निम्ति यो चाहिँ जहिले पनि के हुनु पर्यो भनेपछि बेयर्स मार्केट हुँदै हुँदै गएको हुनु पर्यो र त्यहाँ चाहिँ सेलर चाहिँ के हुनु पर्यो विक हुनु पर्यो। जब सेलर विक हुन्छ त्यसपछि बिस्तारै के हुन्छ भनेपछि बजारलाई बायरले लिड गर्छ, बायर हाबी हुन्छ, त्यसपछि तपाईँले चाहिँ यो बुलिस इङ्गल्फिङ क्यान्डल स्टिकबाट कमाउन सक्नुहुन्छ। यदि होइन, यता तपाईँ चाहिँ सेलर हाई नै छ अथवा सेलर स्ट्रङै छ भने तपाईँले यो रुलबाट तपाईँले इन्कम गर्न सक्नुहुन्न। त्यसो हुँदा यो चार पाँचवटा कुरालाई तपाईँले एकदमै ध्यान दिनु जरुरी छ यदि यो चाहिँ बुलिस इङ्गल्फिङ क्यान्डल स्टिकबाट तपाईँले चाहिँ पैसा बनाउने हो भने। यसलाई अब हामी चाहिँ यो नेप्सीको चार्टमा गएर हेरौँ। यसले तपाईँले चार्टमा हेर्दा अझ राम्रोसँग बुझ्न सक्नुहुन्छ। चार्टमा तपाईँलाई म यो राख्न चाहन्छु। साथीहरू, अब हामी यो चाहिँ बुलिस इङ्गल्फिङ क्यान्डलस्टिक प्याटर्नलाई हामी यो चाहिँ चार्टमा हेर्नेछौँ। यो चार्टमा जान हेर्नको निम्ति तपाईँ चाहिँ यो क्रोम ब्राउजरमा जानुपर्ने हुन्छ र क्रोम ब्राउजरमा गएर तपाईँले अल्फा चार्टमा जानुपर्ने हुन्छ र अल्फा चार्टमा हामी जान्छौँ। यो चाहिँ अल्फा चार्टमा चाहिँ यो चार्ट खुल्दैछ, यो चार्ट खुलिसकेको छ। अब हामी यो चार्टमा हेर्छौँ चाहिँ त कहाँ कहाँ चाहिँ तपाईँ बुलिस इङ्गल्फिङ बनेको छ र बुलिस इङ्गल्फिङ बन्दा बन्दै पनि चाहिँ कतिखेर घाटा भइरहेको छ अर्थात् कतिखेर मान्छेले गुमाइरहेको छ, किन गुमाइरहेको छ त भनेर हामी हेर्नेछौँ। तपाईँले चाहिँ हामीले के भनेको थियौँ त भनेपछि सपोर्ट जोनमा यसलाई चाहिँ हामीले खोज्नुपर्ने हुन्छ यदि तपाईँले चाहिँ कमाइ गर्ने हो भने। ल हेर्नुहोस् त, तपाईँ धेरैवटा चाहिँ बुलिस इङ्गल्फिङहरू बनेको हुन्छन् मार्केटमा, तपाईँले हेर्न सक्नुहुन्छ। जुन चाहिँ तपाईँ चाहिँ यो चाहिँ बजारमा धेरै खालको त्यस्तो चाहिँ बनेको हुन्छ, त्यो चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। अब हामी तपाईँ पहिला फर्स्ट तपाईँ सपोर्ट जोन ड्र गरौँ यहाँनिर है त। यहाँनिर तपाईँ चाहिँ एउटा सपोर्ट जोन बनेको छ, यहाँनिर चाहिँ सपोर्ट जोन हामी हेर्छौँ है त। तपाईँ चाहिँ सपोर्ट जोन पहिला हामीले सपोर्ट जोन तानौँ। ल, एउटा यहाँनिर सपोर्ट जोन बनेको छ भनेपछि अब तपाईँ चाहिँ अब रेजिस्टेन्स लेभल बनेको छ यहाँनिर, अनि अर्को रेजिस्टेन्स लेभल बनेको छ यहाँनिर, अर्को सपोर्ट जोन बनेको छ। तपाईँ चाहिँ कहाँनिर हुनसक्छ भनेपछि यहाँनिर एउटा चाहिँ सपोर्ट जोन बनेको छ। ल यहाँ हेरौँ है त। अब हामीले तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ, तपाईँको चाहिँ यो हाम्रो जुन तपाईँ चाहिँ इङ्गल्फिङ बन्दा बन्दै पनि के भएको छ त भनेपछि तपाईँले चाहिँ घाटा बेहोरिरहेको छ। यहाँनिर हेर्नुहोस् है, यो यहाँनिर तपाईँको चाहिँ बाहिर यहाँनिरबाट घट्दै घट्दै गइरहेको थियो। मैले हजुरलाई भनेको थिएँ चाहिँ यो चाहिँ बुलिस इङ्गल्फिङ क्यान्डलस्टिक प्याटर्न घट्दो बजारमा बन्छ भनेर, यहाँ घटेर यहाँनिर आइपुग्यो। हेर्नुहोस् यहाँनिर भनेपछि यो दुइटै क्यान्डलस्टिक प्याटर्नलाई एउटैले इङ्गल्फ गरेर यहाँनिर हेर्नुहोस् ल, यो एउटैले इङ्गल्फ गरेको छ गर्न चाहिँ। तर तपाईँ अब यसको के हुन्थ्यो भने स्टप लस हाम्रो यहाँनिर हुन्थ्यो हेर्नुहोस् है। भनेपछि यहाँनिर तपाईँको हाम्रो के भन्छ इन्ट्री गर्नुपर्ने हुन्थ्यो। तपाईँ यहाँनिर इन्ट्री गर्दा तपाईँ यहाँनिर के हुन्छ, यहाँ चाहिँ के हो, यहाँनिर घट्यो नि त, यहाँ तपाईँले गुमाउनु पर्ने हुन्थ्यो। इङ्गल्फिङ त इङ्गल्फ नै गरेको छ गर्न चाहिँ, तैपनि यहाँ गुमायो किन भनेपछि यो चाहिँ सपोर्ट जोन बनेन। यहाँनिर सपोर्ट जोन कहाँ थियो भने सपोर्ट जोन यहाँनिर थियो हेर्नुहोस् यहाँ। भनेपछि यसै गरी यहाँनिर पनि हेर्नुहोस् त, यहाँ यसलाई यो जुन क्यान्डलस्टिक प्याटर्न छ यसले इङ्गल्फ गरेको छ, यसले इङ्गल्फ गरेको छ। र फेरि तपाईँको चाहिँ यहाँनिर यसको ठ्याक्कै यहाँ इन्ट्री गर्ने यहाँनिर हो।
स्टप लस यहाँ राख्नु पर्थ्यो। तर अब यहाँनिर इन्ट्री गर्दा के भयो भनेपछि यहाँनिर फेरि गुमाउनु पर्ने हुन्थ्यो। किन गुमायो भनेपछि यो चाहिँ सपोर्ट लेभलमा बनेन, यहाँनिर हाम्रो सपोर्ट लेभल यहाँनिर थियो नि त। भनेपछि अब यहाँ हेरौँ है त, यो अब यहाँनिर चाहिँ के हो भनेपछि यो तिनटै क्यान्डल स्टिक प्याटर्नलाई यो एउटैले इङ्गल्फ गरेको छ, हेर्नुहोस् यहाँ इङ्गल्फ गरेको छ। अनि तर तपाईँको चाहिँ के भएको छ त भनेपछि यो एउटैले इङ्गल्फ गरेपछि होइन, तपाईँ चाहिँ यहाँनिरबाट तपाईँको चाहिँ सर्लक्क मार्केट उठेर कहाँ पुगेको छ ल, यहाँ पुगेको छ, हेर्नुहोस् यहाँ। ल यसरी तपाईँ चाहिँ के भयो भनेपछि यो सपोर्ट लेभलमा चाहिँ इङ्गल्फ गरेको छ, त्यसो हुँदा के भयो मार्केट माथि गयो। मैले के भनेको थिएँ भनेपछि हामीले सपोर्ट जोनमा बनेको हुनु पर्यो भनेर भनेको थिएँ। त्यसो हुँदा सपोर्ट जोनमा बनेको हुँदाखेरि के भयो यहाँबाट चाहिँ इन्कम गर्न सक्यो। भनेपछि अब अर्को चाहिँ के त भने तपाईँ चाहिँ अनि सपोर्ट जोन बनाउनु पर्यो र इन्ट्री पनि कहाँ हुनु पर्यो भनेपछि तपाईँको चाहिँ सपोर्ट जोन नजिकै बनाएको थियो। भनेपछि हेर्नुहोस् यहाँनिर हाम्रो सपोर्ट जोन छ, यहाँनिर सपोर्ट जोन हो होइन। अब यो तपाईँ यसले यहाँ चाहिँ के इङ्गल्फ गर्यो भनेपछि ठ्याक्कै यहाँनिर इन्ट्री गर्नु पर्यो नि त, ठ्याक्कै यसले तपाईँ चाहिँ यहाँनिर इन्ट्री गर्यो नि त। भनेपछि यसमा के हुन्थ्यो त भने तपाईँ चाहिँ यहाँनिर हेर्ने हो भने मार्केट 2615 होइन, 2615 को मार्केट यहाँनिर हुन्थ्यो। भनेपछि यदि तपाईँले हामीले चाहिँ स्टप लस कहाँ राख्नुपर्ने हुन्थ्यो, यहाँनिर तल सपोर्ट जोनमा राख्दाखेरि कति तपाईँ 2584 भनेपछि यहाँ चाहिँ कति भनेपछि 2615 चाहिँ 85 भनेपछि कति भनेपछि त्यो 30-35 अङ्क पोइन्टको फरक हुन्थ्यो। भनेपछि अब यहाँ इन्ट्री हुँदा तपाईँ कहाँ पुग्थ्यो, यहाँ पुग्थ्यो। ल हेर्नुहोस् है, यहाँ कति पुग्यो भनेपछि 2900, झन् 300-400 को फरक हुन आउँथ्यो। ल हेर्नुहोस् यहाँ है। अब यहाँनिर हेर्नुहोस् है तपाईँ, यहाँनिर अर्को के छ त भनेपछि मैले तपाईँले के भनेपछि सपोर्ट जोन र सपोर्ट जोन नियर इन्ट्री भनेर भने। अर्को यसले मैले तपाईँलाई अघि नै भने यहाँ इन्गल्फ यसले गरेकै छ। हेर्नुहोस् है यहाँनिर पनि ल, यहाँनिर पनि तपाईँ चाहिँ यो एउटा क्यान्डल स्टिक प्याटर्नले, यो एउटा क्यान्डल स्टिक प्याटर्नले के भएको छ भनेपछि यो पुरैलाई इन्गल्फ गरिरहेको छ, यो सिँगैलाई यसले इन्गल्फ गरिरहेको छ होइन। तर यहाँनिर इन्ट्री गरेको भए के हुन्थ्यो त भनेपछि तपाईँको चाहिँ हाम्रो यहाँ चाहिँ तपाईँको यति लामो हेर्नुहोस् है, यहाँनिर तपाईँको चाहिँ पख्नुहोस् यहाँ कति भनेपछि 2579 देखि यहाँनिर तपाईँको चाहिँ कति भनेपछि 2678, हेर्नुहोस् है 100को अन्तरमा तपाईँको चाहिँ के हुन्थ्यो भनेपछि तपाईँको चाहिँ स्टप लस एसएल राख्नुपर्ने हुन्थ्यो। हेर्नुहोस् यहाँनिर छिर्दाखेरि भनेपछि अब यो चाहिँ यो सिँगैले इङ्गल्फ गरेको छ होइन, तर यहाँ चाहिँ सपोर्ट जोनमा नभएको भएर के भनेपछि यहाँनिर तपाईँ चाहिँ डाउन आयो मार्केट, तपाईँले लस बेहोर्नु पर्ने हुन्थ्यो। फेरि यहाँनिर पनि के भनेपछि यहाँ पनि यहाँनिर तपाईँ सपोर्ट जोन नभएको भएर यहाँनिर तपाईँ चाहिँ फेरि यहाँनिर इन्ट्री गर्दा फेरि यहाँनिर पनि डुब्ने भयो। हेर्नुहोस् है भनेपछि यसमा के भयो त भनेपछि हाम्रो चाहिँ यसमा रिवार्ड पनि तपाईँको चाहिँ कहाँनिर भनेपछि यहाँ थोरै हेर्नुहोस् है, अब यहाँ रिवार्डै भएको पनि तपाईँ यहाँनिर यहाँ 100 अङ्कल फरक हुन्थ्यो भनेपछि यहाँनिर कति अङ्कल फरक छ भनेपछि ल उस्तै उस्तै 74 84 र 100 अङ्ककै डिफ्रेन्स छ, 34 होइन 100 अङ्क अलि भएन भनेपछि यति मात्रै डिफ्रेन्स छ। भनेपछि तपाईँ रिवार्ड पनि के भयो भनेपछि तपाईँको चाहिँ एसएल भन्दा कम हुने भयो। हेर्नुहोस् रिवार्ड पनि। त्यसो भएर हामीले यस्तोमा इन्ट्री गर्नु भएन। यही नै तपाईँ चाहिँ बुलिस इङ्गल्फिङ नै हामीले क्यान्डल स्टिक प्याटर्नलाई फलो गर्दा पनि के हुनुभयो भनेपछि हामी लस बेहोर्नु पर्ने भयो। चिज त त्यही हो नि, तर हामी लस बेहोर्नु पर्ने भयो। किन? किनकि हामीले तपाईँ चाहिँ यसको रुलहरू थाहा भएनौँ। कहाँ हुनु पर्थ्यो? सपोर्ट जोनमा हुनु पर्थ्यो। अनि इन्ट्री कहाँ गर्नु पर्थ्यो? नियर सपोर्ट जोन, यहाँनिर नियर सपोर्ट जोन भने यस्तो सब नियर सपोर्ट जोन होइन। यहाँनिर गर्दा रिवार्ड कति त भनेपछि रिवार्ड छैन भनेपछि कहीँ हुनुपर्छ के त भनेपछि 1:2। हामीले कुनै पनि स्टकमा 100 रुपियाँलाई स्टप लस राख्यौँ भने, एसएल राख्यौँ भने कम्ती पनि 200 देखि 300 या 400 सम्मको हामीले टार्गेट राख्नुपर्ने हुन्छ, अनि मात्र हामीले यहाँबाट कमाउन सक्छौँ। भनेपछि अब अनि अर्को के छ त भनेपछि मैले अर्को हाम्रो रुल भनेको चाहिँ सेलर चाहिँ विक हुनु पर्यो भनेपछि के सेलर चाहिँ कमजोर कमजोर भन्दा हुँदै हुँदै गएको हुनु पर्यो भनेको थिएँ तपाईँलाई मैले। भनेपछि यो यहाँनिर त भन्छ, यहाँनिर तपाईँले चाहिँ के भएको छ भने सेलर यहाँनिर यो हाबी थियो, यहाँ चाहिँ सेलर बाई नै स्ट्रङ थियो, यहाँनिर तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ होइन। यहाँ चाहिँ के थियो त भनेपछि यहाँ चाहिँ सेलर चाहिँ के थियो त स्ट्रङ थियो यहाँनिर हेर्नुहोस्, यहाँनिर चाहिँ सेलर स्ट्रङै थियो यहाँ होइन। अनि त्यसपछि तलसम्म पुग्दाखेरि के सेलर चाहिँ पुरै विक भइसक्यो यहाँनिर हेर्नुहोस्, यहाँनिर पुग्दा चाहिँ सेलर पुरै विक भइसकेको छ, कमजोर भइसकेको छ। अब यहाँ माथि सर्लक्क उठेर माथि गयो। भनेपछि यसरी तिन चारवटा कुराहरू तपाईँले के थाहा हुनु पर्यो भनेपछि यदि यो चाहिँ बुलिस इङ्गल्फिङ क्यान्डल स्टिकबाट कमाउने हो भने तपाईँले त्यो बुलिस इङ्गल्फिङ क्यान्डल स्टिक कहाँ बनेको हुनु पर्यो त भनेपछि सपोर्ट जोनमा बनेको हुनु पर्यो, त्योभन्दा माथि बन्दा हामीले चाहिँ इन्ट्री गर्नु भएन। अनि नम्बर 2 तपाईँले के गर्नु पर्यो त भनेपछि इन्ट्री चाहिँ कहाँ हुनु पर्यो भनेपछि इन्ट्री पनि सपोर्ट जोनको नियर नजिकै, सपोर्ट जोनभन्दा नजिकै इन्ट्री हुनु पर्यो। अनि अर्को के हुनु पर्यो भने चाहिँ रिस्क रिवार्ड जुन छ त्यो चाहिँ तपाईँको चाहिँ 1:2 कम्तीमा पनि नभए 1:3 हुनु पर्यो। अनि अर्को चाहिँ के भयो त भनेपछि तपाईँ चाहिँ बुलिस इङ्गल्फिङ भन्दाखेरि सेलर विक भएको हुनु पर्यो। यदि सेलर स्ट्रङ छ भने तपाईँले त्यहाँबाट नि कमाउन सक्नुहुन्न। भनेपछि यो चारवटा कम्ती पनि यो चारवटा रुललाई तपाईँले यो चाहिँ बुलिस इङ्गल्फिङ भित्र रहेर फलो गर्नुभयो भने निश्चय पनि तपाईँले यसबाट पैसा बनाउन सक्नुहुनेछ। साथीहरू मलाई जहाँसम्म लाग्छ तपाईँले पक्कै पनि बुझ्नुभयो होला।
यो चाहिँ इङ्गल्फिङलाई यदि केही बुझ्नु भएको छैन भने तल तपाईले कमेन्ट गर्न सक्नुहुन्छ। साथीहरु, आजको यो हाम्रो बुलिस इङ्गल्फिङ क्यान्डलस्टिक प्याटर्नको जुन भिडियो छ, यो भिडियोलाई हामीले चार्टमा पनि हेर्यौं। मलाई पूर्ण विश्वास छ कि तपाईले यो चार्टबाट यसलाई राम्रोसँग बुझ्नुभयो होला र केही बुझ्नु भएको छैन भने तपाईले तल कमेन्ट गर्नुहोला। र साथीहरु, आजको यस भिडियोको म अन्तिम अन्तिममा आइसकेको छु। तपाईलाई हाम्रो यो भिडियो कस्तो लागिरहेको छ र कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्न नभुल्नुहोला। भने हाम्रो यो युट्युब च्यानलमा जुन भिडियोहरू अपलोड हुन्छ त्यो भिडियोहरू र आजको यस भिडियोलाई पनि यदि राम्रो लागिरहेको छ भने एउटा लाइक गरिदिनु निम्ति म हार्दिक अनुरोध गर्दै फेरि पनि म तपाईलाई अर्को भिडियोमा चाहिँ बेयरिस इङ्गल्फिङ क्यान्डलस्टिक प्याटर्न कस्तो हुन्छ र यसबाट हामीले चाहिँ कसरी कमाउन सक्छौँ भन्ने कुरा ल्याउने बाचासहित अहिलेलाई तपाईहरु सामुबाट म बिदा हुन चाहन्छु। हस्त नमस्कार। तपाईहरुको सम्पूर्ण समय शुभ रहोस्।